ताराखोलाको असला माछा, असला माछाको सुप।
मिठो होला जस्तो भयो अरूभन्दा नि सुप चाहिँ। के हो यस्तो मिठो के हो?
हेलो हेलो साथीहरू, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्न त मिलेन, म अलिकति रुगाखोकीले च्याप्या छ मलाई साथीहरू। अनि हजुरहरूलाई धेरै धेरै welcome छ है मेरो युट्युब च्यानल भीमकला मगर भ्लगमा। यहाँ देख्न सक्नुहुन्छ मेरो बुढोले असला माछा बनाउँदै हुनुहुन्छ। अनि मेरो भाइले असला माछा पठाइदिएको थियो, अनि त्यही भएर असला माछालाई यसरी बनाउँदै हुनुहुन्छ। आज बुढोले रेसिपी बनाउने रे, अनि त्यही भएर यस्तो गर्नुभएको रे। म त घाँस काट्न गएको थिएँ, अनि बुढोले चाहिँ लिएर यसरी भिडियोहरू बनाएर राख्नु भएको रहेछ। अनि मैले यहाँ हजुरहरूलाई साउन्ड भर्दै थिएँ है साथीहरू।
अब यो माछा, असला माछा फ्राई गर्नको लागि म रेडी गर्दैछु। अब यसमा मेरो यो धनियाँ र अनि मसलाको धुलो बनाएको छु। यसमा चाहिँ यो लसुनको पेस्ट, खुर्सानी छ आवश्यक मात्रामा, यसलाई चाहिँ टक्क राखेर यसरी सिलौटोमा कुटेको हो। नुन, यो चाहिँ भिनेगर, कागतीको रस हो यो, राखेर मैले मोल्दैछु यसलाई। यसरी मोलिसके पछाडि यसलाई मैले केही समय ढाकेर राख्छु। त्यस पछाडि फेरि यसलाई बेसन राखेर मजाले मोलेर फ्राई गर्ने। यसरी मोलेर राख्दाखेरि यसको नुन खुर्सानी मसलाहरू राम्रोसँग यसलाई भिज्छ यसमा माछामा। टक्क राखेर यसरी ढकेर राख्छु। ल, त्यसपछि यसलाई फ्राई गर्ने। अहिले बेसन राखेर लसुनको पेस्ट, मसला, धनियाँ, नुन, बेसार, यो चाहिँ अमिलो कागतीको रस। यति भएपछि यसलाई एकछिन छोप्ने। छोपिसके पछाडि बल्ल यसलाई काटेको माछालाई हाल्ने।
साथीहरू म पनि आएँ घाँस काटेर। ल यसरी बङलङ बङलङ बङलङ
सुप रेडी भयो।
उम्लिया छ त।
यसलाई ट्याक्क हाल्ने।
ए त्यसपछि राख्ने यसरी। मलाई आउँदैन क्या पकाउनु। यसरी चाहिँ साथीहरू ल माछा पकाउने तरिका। पछि यसरी राख्ने छ। अब के गर्ने, नचलाइकन राख्ने।
यसलाई एकछिन, अब धेरै पकाउनु हुन्न यसलाई, एकैछिन यसलाई फेरि त्यसपछि यो रेडी हुन्छ। त्यस पछाडि फेरि फ्राई गर्ने।
मजाले सुप बन्यो साथीहरू, भक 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 उम्लिआएछ।
असला माछाको सुप। धेरै पकाउनु हुन्न, धेरै चलाउनु हुन्न यसलाई।
टेस्टी भयो होला, हेर्दा नि मिठो होला जस्तो देखियो त। आज कुकम्यानमा हाम्रो सर खटिनु भएको छ है साथीहरू।
बेसन हालेर मोल्दैछु। कर्नफ्लावर हो खासमा राख्ने, अझ टेस्ट ल्याउँछ कर्नफ्लावरले। तर यो बेसन
आज मिठो खान पाइयो हेर छोरी, के के खान पाइयो, के के खान पाइयो, के के खान पाइयो ल बाबाले।
परेर भयो नि राम्रो त्यो त ज्वरो आएको छ कि त्यो ज्वरो आएको
उही मुलाको चाना, उही मुलाको सिन्की हो क्या आज, त्यसैको सुप त्यसैको फ्राई तरकारी। कस्तो अनुभव भइरहेछ नि आज किचनमा काम गर्दा?
जहिले त गर्छु।
के हो यस्तो मिठो, के हो औ आचो, के हो यस्तो मिठो, छट्केर ओठा पोलो त मलाई त। दसैँमा खान पाइएन आज पो। उता फेरि के भुट्ने, आन्द्रा भुटी गर्नु त एउटा माछा सग्लै।
इच्छा त हो,
आहा बुढोले माछा फ्राई भाग लाउँदै खाना पनि आज बुढोले राख्नुहुन्छ अरे साथीहरू।
इच्छाले भनेको।
मिठो होला जस्तो भयो अरूभन्दा नि सुप चाहिँ। कटौरा उचाल्नु पऱ्यो, सजिलो हुन्छ। थुक आयो मेरो त। ल खाऊ का भातसँग। अहिले छाँटेको अर्ग्यानिक बाजे भएको र खानु का।
स्कुलमा थाल्नु भएको छ। अब आएको भए
रसलो
धेरै चिसो न।
अलि टेस्टी भयो।
खानु तैँले? खानुहोस्।
ल काले खाइयो होइन मजाले। धन्यवाद बाबालाई, आज खतरा रेसिपी बनाएर खुवाउनु भयो माछाको, असला माछाको। आफूले लास्टमा खाना लाउनु भएको छ। ल साथीहरू, अहिले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद सबैजनालाई। असला माछा मेरो भाइले पठाएको खै, माइत गएर लिएर आउनुभएको अटोले। साथीहरू, एकदम रस चाहिँ मिठो भएको छ यसको। अनि मेरो भाइको पनि युट्युब च्यानल छ नवीन रोका मगर, हजुरहरू गएर त्यो असला माछाको भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै आजको हाम्रो यो असला माछाको के भन्छ रेसिपी बाट बिदा हुन चाहन्छु साथीहरू। Bye bye.